रेडियो राष्ट्रको रेडियो कान्तिपुरको कार्यक्रम हेल्थ हटलाइनको पर्खाइमा बस्नुभएको समस्त श्रोतालाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, न्यानो न्यानो स्वागत गर्न चाहन्छु यो चिसो चिसो दिनमा। वेल श्रोता, यो कार्यक्रम जसलाई प्रायोजन गरेको छ निदान हस्पिटलले, यो कार्यक्रम आउने गर्छ प्रत्येक मङ्गलबार यही समयमा र यो कार्यक्रमको विषयवस्तुबारे तपाईँ अवगतै हुनुहुन्छ होला होइन। यो कार्यक्रममा हामीले चाहिँ श्रोता विभिन्न स्वास्थ्य समस्याबारे छलफल गर्छौँ र साथसाथै तपाईँको प्रश्न अनि जिज्ञासाहरू पनि लिने गर्छौँ र लिइसकेपछि तपाईँले पाउन सक्नुहुन्छ हाम्रो यो कार्यक्रममा अन एयर मेडिकल काउन्सिलिङ। आजको हाम्रो विषयवस्तु कस्तो रहेको छ अब त्यसबारे हामी छलफल गरौँ, कुराकानी गरौँ है। आज चाहिँ हामी छलफल गर्नेछौँ छातीको समस्याबारे। अहिले मौसम जाडो पनि छ, यस्तो मौसममा चाहिँ रुगाखोकी लाग्ने, छाती घ्यारघ्यार हुने, न्युमोनिया, छातीमा चिसो लाग्ने आदि आदि थुप्रै समस्याहरू हुन सक्छन् होइन। त्यही भएर चाहिँ आज हाम्रो कार्यक्रममा हामीले निम्ताएका छौँ चेस्ट फिजिसियन डाक्टर नवीन प्रकाश शाहलाई। हामी उहाँसँग कुराकानी गर्नेछौँ विस्तृत रूपमा यो मौसमले कसरी असर पार्छ हाम्रो छातीलाई भनेर होइन। र साथसाथै तपाईँको प्रश्न रहेको खण्डमा हामीलाई फोन गर्नुहोस् आफ्नो जिज्ञासासहित है। 5541906 हो हाम्रो hotline number. One more time 5541906। अहिले भने चाहिँ म डाक्टर नवीन प्रकाश शाहलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते,
धन्यवाद। म
सन्चै हुनुहुन्छ हजुर?
सन्चै छु।
हजुर, अहिले चाहिँ यो जाडो मौसम छ, काठमाडौँको मौसमको कुराकानी गर्ने हो भने चाहिँ विगत 2-3 दिन भयो घाम राम्रोसँग लागेको छैन, एकदमै चिसो बढिरहेछ, छिटफुट वर्षा पनि भएको छ।
हजुर। हजुर।
यस्तो चिसो मौसममा चाहिँ हाम्रो छातीलाई कसरी जोगाउने?
अब सबभन्दा पहिले त वार्म कपडाहरू लगाउनु पर्यो होइन, त्यसपछि मास्क लगाउनु पर्यो होइन।
हजुर
अब जुन हाम्रो फोक्सो छ नि, त्यो चाहिँ इन्भाइरोमेन्टसँग डाइरेक्टली कनेक्टेड छ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि के हुन्छ भने अब त कोल्ड एयर हामीले इन्हेल गर्छौँ फोक्सोमा होइन। त्यसले गर्दाखेरि फोक्सोमा जुन छ नि डिफ्रेन्ट रोगहरू जस्तो कि निमोनिया, आस्थमा, सिओपिडी यसलाई ट्रिगर गर्ने गर्छ होइन। त्यस कारण कोल्डबाट बच्नुपर्छ, मास्क लगाउने, अब बाक्लो कपडा लगाउने, त्यही उपाय छ हामीहरूसँग होइन।
हजुर। भर्खर त यहाँले भन्नुभयो सिधै वातावरणसँग सम्बन्धित छ हाम्रो छातीको स्वास्थ्य।
हजुर हजुर हो, किनकि अब डस्ट भयो, पल्युसन भयो, जति पनि छ स्मोकिङ रिलेटेड या प्यासिभ स्मोकिङहरू होइन, त्यो सबै डाइरेक्टली हामीले इन्हेल गर्छौँ जुन कि हाम्रो एयरवेमा जान्छ र एयरवे इन्फ्लामेसन्सलाई ट्रिगर गर्ने गर्छ, ब्रोन्कोस्पाजम गर्ने गर्छ र जसले गर्दा आस्थमा, सिओपिडी यो रोगहरू हुने गर्छन् है। यसले गर्दाखेरि
हजुर हजुर। जाडोमा चाहिँ हामीले आफ्नो छातीलाई स्वस्थ राख्ने कसरी भन्दाखेरि न्यानो रहेर भन्नुभयो यहाँले होइन।
न्यानो रहेर हो।
जाडोमा थुप्रै समस्याहरू आउँछ चिसोले गर्दाखेरि, गर्मीमा पनि समस्या हुन्छ?
हजुर। गर्मीमा पनि समस्या हुन्छ, समस्या जुन बेला पनि हुनसक्छ, यो छैन कि यो चिसोले नै मात्रै हुन्छ। जस्तो कि अब पल्युसन, एयर पल्युसन बढ्दै गयो भने त्यसबाट पनि ट्रिगर गर्ने गर्छ। पल्युसन जरुरी छैन चिसोमा मात्रै हुन्छ, गर्मीमा पनि हुन्छ। त्यसकारण जुन पनि वेदरमा यो छातीको समस्या हुन चाहिँ सक्छ, तर कोल्डमा अलि बढी नै हुन्छ होइन। कोल्ड एयरले गर्दाखेरि अलिकति कोल्ड रिलेटेड एलर्जीहरूलाई ट्रिगर गर्ने गर्छ होइन, त्यसकारण अलिक बढी नै हुन्छ गर्मीभन्दा।
हजुर। अब यो चिसो मौसममा रुगाखोकी लाग्न सामान्य नै हो होइन, तर चाहिँ चेस्टमा एकदमै असर परेको छ भनेर हामीलाई कसरी थाहा हुन्छ? जस्तो कि यहाँले भन्नुभयो चिसोको एलर्जी होइन।
हजुर। अब के छ भने इन्क्रिज इन कफ सिम्टम्स, यदि पहिला पनि खोकी लाग्थ्यो भने त्यो बढ्छ भने that is significant हुन्छ होइन। हामीले बुझ्नुपर्छ कि कोल्ड वेदरले नै या अरू केहीले इन्फेक्सन भएको हो कि, या त्यसपछि अब पाकेको खकार आउने, नर्मलमा व्हाइट आउँछ होइन, त्यस्तो इन्फेक्सनहरू भयो भने पाकेको खकार आउन सक्छ होइन। त्यसपछि फिभर आउन सक्छ होइन। त्यो सबै भयो भने हामीले तुरन्त मेडिकल सल्लाह लिनुपर्ने हुन्छ त्यो अवस्थामा।
हजुर। यहाँले जुन भर्खर भन्नुभयो नि यो यस्तो खालको कफहरू आउने, ज्वरो आउने, रुगाखोकी आदि इत्यादि, यस्तो बेलामा घरेलु उपचार पनि त थुप्रै गर्न सकिन्छ नि।
हजुर। घरेलु उपचारहरू हुन्छ, जस्तो कि तातो पानी खाने होइन, अरू चिजहरू छ, तर त्यसबाट अब कतिको राम्रो हुन्छ भन्न सकिँदैन। राम्रो भएन भने मेडिकल सल्लाह लिनु नै बेटर हुन्छ जस्तो हामीलाई हुन्छ होइन। त्यो कुरो हो। तर त्यही अब हट वाटरहरू होइन, चिसो चिज नखाने, कुनै पनि चिज तातो पारेर मात्रै खाने होइन, त्यो सबै गरेर अलिकति बच्न चाहिँ सकिन्छ यसबाट।
हजुर। डाक्टर शाह, मलाई एउटा कुरा भन्नुहोस् न, यो कोल्ड एलर्जी, चिसोको एलर्जी पनि हुनसक्छ भन्दै हुनुहुन्छ नि, यसको सिम्टम पनि त्यस्तै नै हो?
हजुर, हुनसक्छ, हुनसक्छ। त्यस्तै हो, त्यो कोल्ड एलर्जी भए पनि अब एलर्जीले गर्दा राइनाइटिस, नाकबाट हाँच्यु स्निजिङहरू आउने, पानी चुहिने या खोकी लाग्ने होइन।
हजुर।
अब आस्थमेटिक पेसेन्ट छ भने त्यसलाई विजिङ, अडिबल विज भन्छ, घ्यार घ्यार सुनिनु होइन, त्यो पनि आउन सक्छ होइन।
हजुर।
त्यो सबै हुनसक्छ इभन कोल्डले गर्दाखेरि।
र जो व्यक्तिलाई कोल्ड एलर्जी छ त्यो व्यक्तिलाई त गर्मीको मौसममा पनि चिसो कुराहरू सेवन गर्यो भने त गाह्रो भइहाल्छ।
हो, गाह्रो हुन्छ। गर्मीमा पनि चिसो, फ्रिजको चिसो त हामीले आस्थमेटिक पेसेन्टहरूलाई त या सिओपिडी पेसेन्टहरूलाई लिनै भन्दैन, किनकि चिसो, फ्रिजको चिसो आइसक्रिमहरूले गर्दाखेरि जहिले पनि पेसेन्टलाई गाह्रो चाहिँ हुनसक्छ।
हजुर। र अघि अर्को कुरा भन्दै हुनुहुन्थ्यो, हाम्रो छातीलाई असर पार्न सक्छ पल्युसनले, प्रदूषणले पनि धेरै नै असर पार्छ होइन?
हजुर हजुर हजुर।
प्रदूषणले असर पार्यो भने कस्तो खालको सिम्टम्स छ डाक्टर?
प्रदूषणले गरे पनि अब त्यही हाम्रो चेस्टको कार्डिनल सिम्टम्स भन्छ, 5-6 वटा कार्डिनल सिम्टम्सहरू छ, जस्तो कि खोकी, सुवा सुवा, छातीबाट घ्यार घ्यार या कुई कुई आवाज भन्छन् त्यो आउनु, या पाकेको खकार आउनु होइन। कहिलेकाहीँ ब्लिड पनि हुनसक्छ, जसले हेमोप्टिसिस भन्छ हामीले, खकारमा ब्लड मिसेर आउनु होइन।
हजुर
सो यो सबै छातीको जे डिजिज भए पनि सिम्टम्सहरू यो नर्मली यही सिम्टम्सहरू हुन्छ होइन।
हजुर हजुर।
तर यो भएपछि अब आस्थमा नै भयो या सिओपिडी नै भयो या निमोनिया नै भयो या टिबी नै भयो, त्यो हो मेडिकलमा जानुपर्ने हुन्छ होइन।
त्यो डायग्नोसिस गर्न त मेडिकल। हजुर हजुर हजुर।
जुन छातीको समस्या भए पनि सिम्टम्सहरू यस्तै हो, यो खोकी, सुवा सुवा, घ्यार घ्यार, खकारमा रगत आउनु, ज्वरो आउनु, सासको गति बढ्नु होइन, यही सिम्टम्सहरू हुन्छ।
आज हामी कुराकानी गरिरहेछौँ श्रोता चेस्ट फिजिसियन डाक्टर नवीन प्रकाश शाहसँग। चेस्टको बारेमा, छातीको स्वास्थ्यको बारेमा तपाईँको के छ प्रश्न? अहिले चिसो मौसम छ, कस्तो खालको सिम्टम्सहरू देखा पर्न सक्छन् भनेर हामीलाई भर्खरै डाक्टर शाहले भनिहाल्नुभयो। छाती घ्यार घ्यार हुने, कफ निस्किने होइन, ज्वरोहरू आउने, यस्तो समस्याहरू हुन सक्छ भनेर चाहिँ उहाँले भर्खर भन्नुभयो। तपाईँलाई पनि यस्तो समस्या छ र तपाईँ चाहनुहुन्छ डाक्टर शाहको मेडिकल एडभाइस भने चाहिँ हाम्रो हटलाइन तपाईँको लागि एकदमै खुला छ। 55 41 906 मा फोन गर्नुहोस् अनि आफ्नो प्रश्न राख्नुहोस् अनि कुराकानी गर्नुहोस् डाक्टर नवीन प्रकाश शाहसँग। उहाँ आउनुभएको छ आज निदान हस्पिटलबाट। सोही हस्पिटलद्वारा प्रायोजित कार्यक्रम हेल्थ हटलाइनमा हामी लिन चाहन्छौँ एउटा छोटो commercial break. Yes, that's absolutely right. 96.1 Radio Kantipur तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ। नेपालगञ्ज, धनगढी अनि पोखराका हाम्रा श्रोताले 101.8 मेगाहर्जमा हामीलाई सुन्दै हुनुहुन्छ भने संसारभरिका श्रोताले यतिखेर हामीलाई सुन्दै हुनुहुन्छ हाम्रो वेबसाइट मार्फत, which is www.radiokantipur.com। कार्यक्रमको नाम रहेको छ हेल्थ हटलाइन। यो कार्यक्रमलाई प्रायोजन गरेको छ निदान हस्पिटलले। सोही ठाउँबाट आज आउनुभएको छ chest physician doctor Naveen Prakash Shah. Chest हेल्थको बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। केही बेर अगाडि उहाँले हामीलाई भन्नुभयो चिसोले र साथसाथै वातावरणले, इन्भाइरोमेन्टले, पल्युसनले, प्रदूषणले चाहिँ हाम्रो छातीलाई एकदमै डाइरेक्ट असर पार्छ र असर पार्यो भने चाहिँ कस्तो खालको सिम्टम्स देखा पर्छन् त्यसबारे पनि हामीले छलफल गरिहाल्यौँ। अहिले भने चाहिँ हामी एकैछिन हाम्रो ध्यान हटलाइनतर्फ डाइभर्ट गर्न चाहन्छौँ। कोही मित्र आउनुभएको मैले यहाँ सङ्केत पाएको छु। प्राविधिक मित्र कृष्णले हामीलाई कनेक्ट गराइदिनुहोस् please. Hello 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 hello, हजुर नमस्ते।
Hello, नमस्ते।
को बोल्दै हुनुहुन्छ, कहाँबाट हो?
हजुर, म सिराबाट बबिता खड्का भन्ने मान्छे हो।
बबिताजीले सिराहाबाट फोन गर्नुभएको, सन्चै हुनुहुन्छ बबिताजी?
हजुर, सन्चै भन्दा नि डाक्टर साहबसँग एउटा समस्या राख्न खोजेको थिएँ।
हजुर, चेस्ट फिजिसियन डाक्टर शाहले तपाईँको कुरा सुन्दै हुनुहुन्छ, राख्नुहोस् न तपाईँको प्रश्न।
हजुर नमस्ते।
नमस्ते डाक्टर साहब। हजुर, मलाई चाहिँ नि के अरे हल्का रुघा लागे जस्तो भएको थियो 2 दिन जति, अनि टाउको पनि दुखेको थियो, त्यति साह्रो त होइन, हल्का दुखिरहेको थियो।
हजुर हजुर हजुर
अनि आज बिहान चाहिँ के भयो भने यस्तो कफ फ्याँक्दाखेरि, त्यस्तो बिना कफ जाने पनि होइन, हल्का फ्याँक्दाखेरि ब्लड मिसिएर गयो।
हजुर हजुर
अनि 3-4 चोटि नै फ्याँकेको ब्लडै ब्लड मिसिएर गयो। अनि मलाई त खै के भयो, त्यस्तो अप्ठ्यारो त केही भएको छैन, तर त्यति गयो।
हजुर हजुर। हजुरलाई ज्वरो आउँछ कि आउँदैन?
ज्वरोहरू केही आएको छैन।
थाहा छैन होइन। अनि खोकी लागेको 2 दिन मात्रै भएको छ अहिले कि?
होइन, त्यस्तो खोकीहरू लागेको पनि केही छैन, हल्का ख्याक्ख खुक्खु भएको जस्तो हुन्छ, त्यस्तो लागिबस्ने पनि केही होइन,
हजुर। अब अनि रगत चाहिँ खकारमा मिसेर गइरहेछ कि अलि बढी गइरहेछ? त्यस्तो त बढी जाने त भएको छैन?
त्यस्तो धेरै जाने पनि केही भएको छैन।
छैन।
योभन्दा 2 वर्ष अगाडि पनि मलाई के भयो भने वैशाख जेठतिर पनि यस्तो कफमा रगत जस्तो भयो, अनि थुक्दै गएँ म, अनि ब्लडै गएको जस्तो भयो। अनि त्यसपछि एकचोटि मैले डक्टर भएमा देखाएको, अनि एक्सरेहरू पनि गरेर हेर्नुभयो उहाँले, अनि भन्नुभयो त्यस्तो केही समस्याहरू छैन, एन्टिबायोटिक खानुहोस्, कहिलेकाहीँ यस्तो रुगाखोकी लाग्दाखेरि ब्लड भेसलहरू चाहिँ फुटेर जान्छ खोक्दाखेरि, त्यही भएर यस्तो भएको हो, डर मान्नु पर्दैन।
हजुर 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 हजुर, उहाँले राम्रै कुरा भन्नुभएको हो। हाम्रो लङ्समा धेरै क्यापिलरिज हुन्छ, ब्लडको सानो सानो नलीहरू हुन्छ है। हामीले खोक्दाखेरि त्यसमा हाम्रो छातीलाई असर गर्ने गर्छ र कहिलेकाहीँ सानो क्यापिलरी फुटेर त्यो रगत बाहिर निस्किएको हुन चाहिँ सक्छ होइन।
हजुर
त्यस कारण त्यो धेरै ठुलो इस्युज हुँदैन होइन। तर वार वार रगत आयो होइन भन्ने हामीले एक्सरे गर्ने र अरू मेडिकल सल्लाहहरू लिनुपर्ने हुन्छ होइन। तर कहिलेकाहीँ खोकी लाग्दा एकाचोटि आउनु भनेको ठुलो समस्या चाहिँ होइन। तर तपाईँले ज्वरो आयो, साथमै ज्वरो पनि आइरहेछ अनि खोकी पनि लागिरहेछ, खकार पाकेको खकार पहेँलो खकार आउँदैछ होइन, त्यस्तो भयो भने फेरि हजुरले चाहिँ मेडिकल सल्लाह चाहिँ लिनुपर्छ, डाक्टर साहब कहाँ गएर एक्सरेहरू गरेर अरू केही गर्नुपर्छ भनेर देखाउनु पर्ने हुन्छ।
हजुर,
तर कहिलेकाहीँ अलिअलि चाहिँ खकारमा रगत मिसेर आउन चाहिँ सक्छ, त्यो ठुलो कुरो चाहिँ भएन।
खकारमा
त्यही त 5-6 चोटि मैले एकचोटि फ्याँकेको, त्यस्तो देखेपछि अनि मलाई झन् शङ्का लाग्यो, फेरि थुक्छु फेरि पनि आउँछ फेरि पनि आउँछ, अनि म के भयो भने एकचोटि अनि तुलसी पानी पकाएर खाएँ, त्यसपछि फेरि फ्याँक्यो, त्यसपछि आएन फेरि, अनि के हो त्यो?
हजुर हजुर हजुर, त्यही मैले भने नि हजुरलाई, रगत नलीहरू धेरै हुन्छ हाम्रो फोक्सोमा, किनकि सबै रगतको एक्सचेन्ज हुन्छ नि, त्यो अक्सिजनको एक्सचेन्ज फोक्सोमै हुने हो। त्यसले गर्दाखेरि त्यहाँ सानो सानो क्यापिलरी हुन्छ, रगत नली हुन्छ, त्यो चाहिँ फुटेर कहिलेकाहीँ रगत चाहिँ आउन सक्छ, त्यो ठुलो कुरो चाहिँ भएन।
त्यही भएर बबिताजीले डराउनु पनि कुनै पनि कुरा छैन अहिले है बबिताजी?
छैन छैन, त्यस्तो छैन। तर ज्वरो आयो या अरू केही आयो भने तुरुन्त चाहिँ खकार जाँच्ने र एक्सरे गर्ने र मेडिकल सल्लाह लिने त्यो चाहिँ गर्नु चाहिँ पर्छ।
हस् हस्, त्यही त
हस्
हजुर, छैन भने अहिले केही
ज्वरोहरू आएको छैन भने त्यति डराउनु परेन होइन।
हजुर, पिर गर्नु पर्दैन।
गर्नु पर्दैन। हजुर हजुर
हस् बबिताजी, thank you for calling.
हस् हस्।
हजुर
हजुर, सिराबाट हामीलाई बबिताजीले फोन गर्नुभएको थियो र उहाँले यो प्रश्न राख्नुभयो। I think that was a very good question होइन डाक्टर शाह, किनभने धेरैजनालाई यो जिज्ञासा हुन्छ नि र खकारमा रगत देख्ने बित्तिकै डराइहाल्नुहुन्छ उहाँहरू होइन, तर तपाईँले भन्नुहुन्छ
हजुर हजुर, धेरै राम्रो क्वेसन हो, धेरैलाई धेरैलाई हुन्छ। हजुर हजुर, हो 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 हो, अलिअलि खकारमा मिसेर आउँछ भने केही पनि हुँदैन, तर वार वार रगत छुट्टै रगत आयो भने त्यसको लागि हामीले अझै केही गर्नुपर्ने हुन्छ, जाँचहरू गर्नुपर्ने हुन्छ, एडभाइस लिनुपर्ने हुन्छ।
के पनि हुँदैन। हजुर, अर्को कलर आइसक्नु भएको छ हाम्रो हेल्थ हटलाइनमा, कुराकानी गरिहालौँ हामी उहाँसँग। हेलो हेलो, हजुर नमस्ते, स्वागत छ कार्यक्रम।
हजुर नमस्ते,
हजुर, यहाँको शुभ नाम पाउन?
मेरो रूपा श्रेष्ठ दिदी।
दिपा भन्नुभयो?
रूपा श्रेष्ठ।
कृपा
कृपा,
रूपा रूपा।
रूपा,
रूपा श्रेष्ठ।
हजुर,
सरी रूपाजी। रूपाजी, यहाँको के छ त प्रश्न?
मेरो नानीको छ नि खोकी
यहाँको रेडियो बन्द गरिदिनुहोस् न प्लिज पहिला रूपाजी।
खोकी लागेपछि एकदमै लागिरहन्छ, के होला भने?
हजुर
नानी चाहिँ कति वर्षको हुनुहुन्छ? उहाँको एज कति हो नानीको?
16।
16 वर्षको।
हजुर,
हजुर, अनि यो कहिलेकाहीँ मात्रै खोकी लाग्छ कि टाइम टाइममा लागिरहेको छ? वर्षमा दुई तिन, एक वर्षमा कतिचोटि जति लाग्छ होला?
टाइम टाइममा लागिरहेको छ कि।
4-5 चोटि, 6-7 चोटि, एक दुई 3-4 चोटि जति लाग्छ।
3-4 चोटि चेकअप गर्दा केही छैन भन्नुहुन्छ,
अनि कति वर्षबाट यस्तो खोकी लागिरहेछ?
सानैदेखि नै।
सानैदेखि। हजुर, अब घ्यार घ्यार पनि हुन्छ छाती कहिले? घ्यार घ्यार कुइ कुइ आवाज आउने पनि हुन्छ कि खोकी मात्रै लाग्छ?
हजुर, छैन, खोकी मात्र लाग्छ, सुक्खा खकार त अलिअलि आउँछ।
लाग्छ। खकार आउँदैन कि आउँछ? अलिअलि आउँछ। अनि सुवा सुवा हुने छाती त्यस्तो त छैन?
हजुर, श्वास अलिअलि आउँछ।
सुवा सुवा अलिअलि आउँछ।
रूपाजी, यहाँको रेडियो बन्द गरिदिनुहोस् न प्लिज,
हजुर
हजुर
हाम्रो फेरि कुराकानी गर्न हाम्रो सम्भव हुँदैन है, तपाईँको
हजुर
हजुर
फिडब्याक आएर रेडियो बन्द गरिदिनुहोस् न है।
हजुर,
हजुर
हजुर, अब ज्वरो त आउँदैन?
ज्वरो त आउँदैन त्यो।
ज्वरो आउँदैन। अब यो के हो भने यो टाइम टाइममा खोकी लाग्नु, सुवा सुवा आउनु, यो पनि एलर्जी समस्या नै हो होइन।
हजुर
अब जुन इन्भाइरोमेन्टमा धुलो धुवाँ चिसोहरू हुन्छ त्यसले गर्दा ट्रिगर गर्ने गर्छ यो, अनि त्यसले गर्दाखेरि खोकी लाग्ने, सुवा सुवा आउने टाइम टाइममा हुन्छ होइन।
हजुर हजुर हजुर
अब कहिलेकाहीँ हुनु त अर्कै कुरा हो, तर वर्षमा 4-5 चोटि 6-7 चोटि भइरहेछ भने यो समस्यालाई हामीले राम्ररी चेक जाँच गरेर, जस्तो कि छातीको एक्सरे भयो होइन, PFT भने लङ फङ्सन टेस्ट हुन्छ, त्यो गरेर होइन, यो आस्थमेटिक दम भन्छ हामीले होइन, जस्तो कि एलर्जिक दम पनि भन्छ, आस्थमा पनि भन्छ, एउटै चिज हो, यो सबै हुन चाहिँ सक्छ।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि यो सबै जाँच गरेर रेगुलर मेडिसिन लिनुपर्ने हुन्छ ताकि रिपिटेड खोकी स्यास्या घ्यार घ्यार नहोस् होइन। रिपिटेड हुँदैन, जे होस् खोकी स्यास्या आउनु पनि त्यही हो।
घ्यार घ्यार चाहिँ आउँदैन डाक्टर साहब, खोकी चाहिँ त्यो श्वास चाहिँ अलि हुन्छ, अनि लागेपछि नन स्टप लागिरहन्छ कि।
हजुर, तर रिपिटेड जुन छ नि लागिराख्ने, बारम्बार चाहिँ खोकी स्वासुवा भइराख्ने भनेको यो दमकै लक्षण हो हजुर होइन।
हजुर हजुर
त्यस कारण यसलाई राम्ररी उपचार गर्नुपर्छ। यसको उपचार गर्यो भने फोक्सो बिग्रिँदैन, पछिको लाइफ कम्फर्टेबल हुन्छ होइन।
हजुर
समयमै उपचार गरेन भने यो रोग बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, फोक्सो बिग्रिँदै जान्छ, फोक्सोको कामहरू बिग्रिँदै जान्छ। फोक्सोको काम त अक्सिजन लिने, कार्बन डाइअक्साइड फाल्ने, त्यो पनि गाह्रो हुनसक्छ पछिको लाइफमा।
हजुर हजुर।
त्यस कारण सुरुमै यसको राम्ररी उपचार गर्यो भने यसलाई हामीले कन्ट्रोल गर्न सकिन्छ।
होइन, अहिले पहिला त सानोमा त धेरै नै लाग्छ, अलि ठुलो भएपछि अलिक कम हुँदैछ कि डाक्टर साहब?
हजुर हजुर, हुन पनि सक्छ होइन, तर राम्ररी उपचार गर्यो भने के हुन्छ भने समस्या बारम्बार आउँदैन, र बारम्बार समस्या आउँदैन भने कहिले हराउन पनि सक्छ कहिलेकाहीँ रोग होइन।
हजुर। ए हजुर।
तर उपचार गरेन र बारम्बार समस्या आइराख्यो भने रोग बढ्दै जान्छ, हराउने चान्सेस हुँदैन र यो रोग बढेपछि गाह्रै हुन्छ पछि ट्रिटमेन्ट गर्नको लागि।
बढ्दै जान्छ।
हजुर
हस् डाक्टर साहब।
हस् रूपाजी, आफ्नो प्रश्नको लागि धन्यवाद।
हजुर हस् हस्
डाक्टर नवीन, हामीले कार्यक्रमको सुरुवातमा कुराकानी गऱ्यौँ नि, यो चिसोले चाहिँ असर पार्छ हाम्रो छातीलाई, चिसोबाट बस्नुपर्छ, तातो आफूलाई राख्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो नि होइन।
हजुर हजुर हजुर
तर अब जस्तो बच्चाहरूको कुराकानी गर्दाखेरि आमाहरू अलिक बढी नै कन्सियस हुन्छौँ नि, र ससानो यो बालबालिकाहरूलाई चाहिँ हामीले 2-3 वटा लेयर, 4-5 वटा लेयर लुगा लगाइदिन्छौँ होइन।
हजुर हो हजुर।
त्यसले गर्दा भित्र चाहिँ त्यसले अब तातो गरेर, धेरै नै तातो गरेर कहिलेकाहीँ पसिना पनि।
धेरै हो, कहिलेकाहीँ पसिना आउँछ र त्यसले कोल्ड भएर फेरि चिसो पनि हुनसक्छ होइन।
हजुर।
त्यसकारण एक्सेसिभ पनि कपडा लगाउनु हुँदैन होइन, ठिक्क खालको लगाउनु पर्यो होइन, धेरै बाक्लो या धेरै पातलो लगाउनु हुँदैन। अब धेरै बाक्लो लगाए पनि पसिना आएको आयो हुने, अनि त्यसबाट फेरि पसिना सुकेपछि चिसो हुने त्यस्तो पनि हुन्छ होइन। त्यसले पनि फेरि निमोनिया इन्फेक्सन्सहरू हुन चाहिँ सक्छ होइन।
हजुर, ठिक्कै खालको लगाउनु पर्यो।
त्यस कारण ठिक्क खालको लगाउनु पर्यो, पसिना त्यस्तो धेरै नआउने होइन, त्यस्तो टाइपको राख्नु पर्यो।
हजुर।
त्यस्तो।
5541906 हो हाम्रो hotline number. Doctor Naveen Prakash Shah chest फिजिसियनको लागि यहाँ आएको छ अर्को एउटा फोन कल। हामी कुराकानी गरौँ हाम्रो कलरसँग। Hello hello
Hello.
hello hello. Well, line चाहिँ काटेको जस्तो छ। 5541906 हो हाम्रो स्टुडियो हटलाइन नम्बर। आज हामीले चेस्ट हेल्थको बारेमा, छातीको स्वास्थ्यको बारेमा आज हामीले कुराकानी गरिरहेका छौँ। किन भन्दाखेरि स्टुडियोमा हुनुहुन्छ मसँग आज chest physician doctor Naveen Prakash Shah. तपाईँले उहाँलाई भेट्न सक्नुहुन्छ निदान हस्पिटलमा। निदान हस्पिटल रहेको छ साझा पेट्रोल पम्पको ठ्याक्कै अपोजिटमा। म कुराकानी गरेको छु पुलचोक, ललितपुर, काठमाडौँमा है त। र अहिले भने चाहिँ यो जानकारी पश्चात फेरि पनि हाम्रो हटलाइन म चेक गर्न चाहन्छु। 5541906मा एकजना कलर आउनुभएको हो कि? वेल, लाइन चेक गर्दै हुनुहुन्छ हाम्रो प्राविधिक मित्र कृष्णले। कुराकानी गर्न चाहन्छु म तपाईँसँग यो ओके, एउटा कलर आउनुभएको छ।
हजुर
Hello hello hello. Well, लाइनमा केही गडबडी जस्तो मैले यहाँ अनुभव गरिरहेको छु। हामी फेरि पनि चेक गर्नेछौँ हाम्रो हटलाइनलाई। तर हामीले जुन यो न्युमोनिया भनेर भन्छौँ नि, विशेष गरी यो जाडो मौसममा थुप्रै सुन्छौँ, उसलाई त चिसो लागेको रहेछ, खोकिरहेको थियो, अब एकदमै न्युमोनिया भएर चाहिँ आइसियुमा पुगेको छ भनेर भन्छौँ नि होइन।
हजुर हजुर हजुर।
एक्ज्याक्टली न्युमोनिया यो हो के?
हेर्नुहोस्, निमोनिया सबैलाई छातीको खोकी लाग्यो घ्यार घ्यार पनि निमोनिया भयो भने छैन होइन, या ज्वरो आए पनि होइन, यो इन्फेक्सन्सले गर्दाखेरि ज्वरो आयो, इन्फेक्सन्सले भाइरल इन्फेक्सन भयो भने पनि होइन ज्वरो आउन सक्छ। त्यसले गर्दाखेरि अब सबैलाई निमोनिया भयो भने पनि छैन होइन। निमोनियाको लागि सर्टेन साइन्सहरू जस्तो कि पाकेको कारण ज्वरो आउनु त्यो हुनुपर्छ होइन। कहिलेकाहीँ इन्फेक्सन्सले गर्दाखेरि सिओपिडी छ या ब्रोन्कियल आस्थमा कसैलाई छ, तिनीहरूलाई पनि ट्रिगर गर्न सक्छ, त्यो चाहिँ निमोनिया होइन होइन। त्यो बेलामा पनि मिसडायग्नोसिस कहिलेकाहीँ हुन चाहिँ सक्छ यस्तोमा होइन।
हजुर हजुर
त्यसकारण अब के भएर आएको हो राम्ररी एक्सरे गर्ने, निमोनियाको एक्सरेमा रेडियोलोजिकल साइन्स हामीले भन्छ त्यो पनि हुन्छ, कन्सोलिडेसनहरू होइन, त्यस्तो छ भने त्यो चाहिँ निमोनिया हो, नत्र भने सबै खोकी र सबै श्वास निमोनिया हो भन्न मिल्दैन त्यसलाई। हजुर
हजुर। तर अब निमोनिया भइहाल्यो भने चाहिँ सिम्टम्सहरू धेरै सिमिलर रहेछ अरू रोगहरूसँग।
हजुर, चेस्टको सबै कुन जुन डिजिज भए पनि सिम्टम्स त उस्तै उस्तै हुन्छ, जस्तो कि खोकी लाग्ने, श्वास आउने, खकारमा रगत देखिने, अनि त्यो चिज सबै चेस्टको लगभग सिम्टम्सहरू 5 कार्डिनल सिम्टम्समा हामीले भन्छौँ होइन। त्यो सबै सिम्टम्सहरू लगभग उस्तै हो, तर डिफ्रेन्ट डिजिज हुन्छ, एउटै डिजिजले यो चिज गरेको हो भन्ने छैन। सिओपिडीमा पनि खोकी आउन सक्छ, आस्थमामा पनि खोकी आउन सक्छ, निमोनियामा पनि खोकी लाग्न सक्छ, सार्कोइडोसिसमा पनि खोकी लाग्न सक्छ, जुन पनि आइएलडीमा पनि खोकी लाग्न सक्छ, जुन डिजिज भए पनि छातीको त्यो खोकी लाग्ने गर्छ, तर सबैलाई निमोनिया भयो भने पनि छैन होइन, त्यो चिज हो। अब आइसियुमा जानलाई पनि केही क्राइटेरियाहरू हुन्छ, सिधै त हामीले लाँदैनौँ, जस्तो कि अब हार्ट रेट बढी भयो, 120 भन्दा एबभ छ, अक्सिजन पुगिरहेको छैन, रेस्पिरेटरी फेलियरमा भन्छ हामीले, रेस्पिरेटरी फेलियरमा गयो होइन, त्यो अवस्थामा आइसियुमा पनि लानुपर्ने सक्ने हुन्छ बिरामीहरूलाई होइन।
हजुर।
अनि त्यो अर्कै समस्या, इभन सिओपिडीको पेसेन्टलाई पनि कमी भयो, इन्फेक्सन्स भएपछि त्यो हुन चाहिँ सक्छ, त्यो चिजहरू हुन्छ।
वेल, हाम्रो छातीलाई कसरी हेल्दी राख्ने त अब दिनुहुनेछ केही बेरमा डाक्टर नवीन प्रकाश शाहले केही टिप्सहरू। तर अहिले चाहिँ श्रोता, हाम्रो कार्यक्रम हेल्थ हटलाइन जसलाई प्रायोजन गरेको छ निदान हस्पिटलले, यो कार्यक्रममा लिने बेला भएको छ एउटा छोटो कमर्सियल ब्रेक। केही बेरमा हामी तपाईँ समक्ष फेरि पनि आउनेछु। कार्यक्रम हेल्थ हटलाइनमा यो ब्रेक पश्चात हामी तपाईँहरूसँग कुराकानी पनि गर्नेछौँ है श्रोता। 5541 906 हो हाम्रो हटलाइन नम्बर। निदान हस्पिटलद्वारा प्रायोजित कार्यक्रम हेल्थ हटलाइनमा तपाईँलाई यो छोटो कमर्सियल ब्रेकपछि फेरि पनि म स्वागत गर्न चाहन्छु। मेरो नाम हो भूमिका, मसँग हुनुहुन्छ डाक्टर नवीन प्रकाश शाह, उहाँ हुनुहुन्छ चेस्ट फिजिसियन। आज हामीले चेस्ट हेल्थको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ र केही बेर अगाडि मैले तपाईँलाई जानकारी दिएँ कि अब डाक्टर शाहले केही बेरमा हामीलाई दिनुहुनेछ केही हेल्थ टिप्सहरू, कसरी हामीले हाम्रो छातीलाई स्वस्थ राख्ने भनेर होइन। ती टिप्सहरू टिप्नको लागि तपाईँ तमतार हुनुहोस्। अहिले भने चाहिँ हामी लाग्न चाहन्छौँ एकजना हाम्रो कलरतर्फ। हेलो, हेलो, हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। म अरुण यहाँ सीताटारबाट।
सुचेटारबाट भन्नुभयो?
हजुर हजुर।
अरुणजी?
हजुर।
हजुर, के छ हजुर यहाँको प्रश्न?
ए, मलाई त्यो रुगा लाएर त पानी बगिसकेपछि पहिला फोक्सोमा चाहिँ एट्याक हुन्छ क्या, फोक्सोमा चाहिँ त्यो पहेँलो पिप जस्तो आउँछ कि।
फोक्सोबाट पिप जस्तो आउँछ? हजुर।
खकार, मैले भन्छु खकारमा। अनि मलाई पहिला छातीमा पेन हुन्छ होइन।
हजुर।
रुगा लाग्ने बित्तिकै त्यो पानी झर्ने, नाकबाट पानी झर्ने बित्तिकै पहिला घाँटीबाट हुन्छ, अनि फोक्सोमा चाहिँ त्यसमा चाहिँ समस्या हुन्छ कि। अनि पिप जस्तो आउँछ, कहिले त अब 6-7 दिन 8 दिन त्यो कफ निकाल्न फाल्नलाई बाफ लिनै पर्छ कि, त्यस्तो गाह्रो हुन्छ। अहिले पनि 6 दिन 7 दिन अगाडि त्यस्तो भयो, अहिले चाहिँ अलि राम्रो भएको छ। अनि बाफ लियो अनि बल्ल बल्ल क्लियर हुन्छ त्यो पिप जस्तो, अनि जान थाल्छ, पछि सेतो आउन थाल्छ। अनि के होला समस्या भनेर।
हजुर, यो चाहिँ हजुरलाई खोकी पनि लाग्छ होइन टाइम टाइममा कि खोकी लाग्दैन?
खोकी लाग्दैन मलाई, रुगा लाग्ने वर्षको एकचोटि रुगा लाग्छ, अनि म एकदम चिसोबाट रुगाबाट बच्न खोज्छु, जसरी झन् लागिहाल्छ। लाग्दाखेरि चाहिँ अनि यो चेस्टमै एट्याक हुन्छ, रुगा त्यो पानी जम्ने रुगा लाग्न हाँच्यु आउन सुरु भएपछि चेस्टमै एट्याक भइहाल्छ। अनि त्यो पहेँलो पिप आइहाल्छ, त्यो पहेँलो पिप जस्तो खकार आउँछ।
खकार जस्तो, खकारमा पहेँलो पिप जस्तो आउने।
त्यो बल्ल बल्ल निकाल्नुपर्छ, खोकेर बल्ल बल्ल निकाल्नुपर्छ। अनि बाफले बिहान बेलुका बाफले अनि अलिअलि चाहिँ रिलिफ हुन्छ।
अनि हजुरलाई दमहरू श्वास केही छैन है?
केही छैन,
ज्वरो पनि आउँदैन?
ज्वरो पनि आउँदैन। म चुरोट यताउति केही खाँदैन, अनि के होला यो, के देखाउनु पर्ने?
अब हेर्नुहोस्, यो चेस्ट इन्फेक्सन भएर होइन, हाम्रो जुन हावाको नली हुन्छ नि, नलीबाट यो निस्किने हो, यो पिपहरू या सिक्रिसन्सहरू भन्छ होइन। नर्मल मान्छेमा पनि निस्किन्छ होइन, हामी बिहान निकालेर फालिदिन्छौँ, त्यस्तो हुन्छ, कम निस्किन्छ। तर जब एयरवे हावाको पाइपको इन्फ्लामेसन हुन्छ, इन्फेक्सन हुन्छ, त्यसपछि के हुन्छ भने यो सिक्रिसनहरू बन्न थाल्छन् र निस्किने हो होइन। सो डेफिनेटली तपाईँलाई रुगा लाग्दा, जुन टाइममा रुगा लाग्छ नि त्यही टाइममा हुन्छ भन्नुभयो, रुगा लाग्दा डेफिनेटली फ्लू या केही भएको हुनुपर्छ होइन, केही त्यसले गर्दाखेरि फोक्सोलाई पनि इफेक्ट आउने हो होइन। किनकि हाम्रो नाक पनि, रुगा लाग्नु भनेको नाकको समस्या हो, नाक पनि इन्भाइरोमेन्टसँग एट्याच छ होइन, नाकबाटै त्यो हावाहरू या जे पनि होइन तल फोक्सोमा पुग्ने हो होइन। सो नाकको समस्या हुँदा मेबी नाकको इन्फ्लामेसन हुँदाखेरि फोक्सोको पाइपको, जुन हावाको पाइप भन्छ हामीले, त्यसको इन्फ्लामेसन पनि हुनुपर्छ होइन, जसले गर्दा यो समस्या आएको हो होइन। त्यसकारण यसलाई राम्ररी अब चेकअप गराउनु पर्यो, इन्फेक्सनहरू छ भने एन्टिबायोटिक पनि लिनु पर्न सक्छ। पहिलो खकार पिप पाकेको खकार हुनै भन्नुभयो हजुरले होइन, त्यो इन्फेक्सनले गर्दा नै भएको हुनुपर्छ जस्तो लाग्छ।
सरी डाक्टर साहब, जस्तो अब अहिले 6-7 दिन अगाडि भयो, अहिले चाहिँ एकदम रिलिफ अहिले ठिक छ होइन।
हजुर।
अनि वर्षको एकचोटि म त चिसोबाट अथवा रुगाबाट बच्छु भने एकचोटि लागिहाल्छ, लागेपछि अनि माथिबाट गाह्रो गाह्रो रुगा लाग्न सुरु हुँदा माथि दुख्छ नि त।
हजुरले यसको लागि हजुर त्यो कुन सिजनमा लाग्छ हजुरको यो रुगाहरू नर्मली कुन सिजनमा लाग्छ? वर्षको एकचोटि
जाडोमा लाग्छ। पुसमै यस्तो भएर म त 2-3 दिनै त्यो कफ निकाल्नै गाह्रो भयो मलाई, अनि बाफ निकालिँदा बल्ल बल्ल अनि मेडिसिन पनि खाएँ, नर्सिङमा गएर त्यहाँ गएर मेडिसिन दिनुभयो, पछि ब्लड स्लड यताउति भनिसक्यो, त्यो जचाइन त्यो चाहिँ।
हजुर, यसको लागि भ्याक्सिनेसनहरू पनि हुन्छ, जस्तो कि एभ्री इयर चिसोको सिजनमा हुन्छ हजुरलाई होइन, प्रत्येक वर्ष। त्यस कारण मोस्ट फ्लू रिलेटेड पनि हुनसक्छ। सो फ्लू भ्याक्सिनहरू आउँछ होइन, हाम्रो यहाँ वर्षको एकचोटि लगाउने हो, त्यो लगायो भने त्यसबाट प्रोटेक्ट गर्न सकिन्छ। इभन रुगा पनि कम हुन सक्छ फ्लूले गर्दा भएको हो भने होइन, त्यस कारण त्यो गर्न सकिन्छ। या त्यही पाकेको खकार नै आउन थाल्यो भने कहिलेकाहीँ एन्टिबायोटिक पनि प्रयोग पर्न सक्छ त्यसको लागि हजुर।
अब मलाई अहिले रिलिफ भएछ, अब हुँदाखेरि चाहिँ अब हजुरहरू कहाँ जताउन आउँ कि अहिले जताउन आउँ?
हो, होइन, अहिले आउनुभयो भने पनि हामीले एउटा भ्याक्सिन हुन्छ हजुर होइन, किनकि एभ्री इयर हजुरलाई चिसोमा भइरहेछ भने बेटर हुन्छ कि भ्याक्सिनहरू लगाउने, प्रोटेक्ट गर्ने होइन, त्यो कुरोहरू हुन्छ होइन।
हजुर हजुर
तर भएको बेलामा पनि आउन सक्नुहुन्छ, या त टाइम टाइममा खोकीहरू लाग्यो भने त्यो बेला आउन पनि सक्नुहुन्छ।
हजुर
अनि लागेन भने पनि यदि पाकेको खकार आउँछ भने हामी आएर एकचोटि इन्फेक्सन हो कि होइन जाँचेर हामीले त्यसको लागि फर्दर सल्लाह दिन सकिन्छ।
हजुर हजुर हजुर। हजुरलाई अनि मर्निङमा कि इभिनिङमा कति बेला भेट्न सकिन्छ? डेमा त त्यति फ्री हुन्न।
म मर्निङमा हुन्छु हाम्रो हस्पिटलमा हजुर।
मर्निङ कति बजीतिर होला?
त्यो भन्न मिल्छ होइन, 9, 8:30 बजीतिर हामी निदान हस्पिटलमा
हजुर हजुर हजुर।
हजुर
मर्निङमा हुन्छु, 8:30 बजीतिर आउनुभयो हुन्छ हजुर।
हस्, thank you, thank you sir.
हजुर, हस् हस् हस्, welcome welcome हजुर, welcome.
हस्, thank you sir, thank you doctor sir, thank you.
हस्, आफ्नो फोन कलको लागि धेरै धेरै धन्यवाद। डाक्टर नवीन, तपाईँले भर्खरै यो उहाँलाई भन्दै हुनुहुन्छ नि भ्याक्सिनेसनको पनि व्यवस्था छ भनेर होइन, यो भ्याक्सिनले गर्छ के काम, कसलाई यो भ्याक्सिन धेरै चाहिन्छ?
हजुर हजुर, हो, छ। हजुर, यो भ्याक्सिन भनेको प्रोटेक्टिभ नै हो होइन। जसरी हामीले बच्चालाई भ्याक्सिन लगाउँछौँ बिसिजी, डिपिटीहरू कि फ्युचरमा इन्फेक्सन नहोस् भनेर यसको होइन, त्यस्तै अब जसलाई टाइम टाइममा रुगा लाग्ने, खोकी लाग्ने भइरहेको छ होइन, त्यस्तो बिरामी जस्तो कोही डायबिटिज छ, हाइपरटेन्सन छ, रिस्क फ्याक्टरहरू भन्छ हामीले, रिस्क फ्याक्टर भएको बिरामीलाई त लिनैपर्छ भ्याक्सिनहरू होइन, ताकि इन्फेक्सनबाट प्रोटेक्ट होस् होइन, पछि ठुलो रोग नहोस् भन्नको लागि नै दिने हो होइन।
हजुर हजुर
सो रिस्कमा भएको पेसेन्ट जस्तो कि मैले भने क्रोनिक डिजिजहरू भएको, हजुर, ससाना बच्चालाई पनि दिन मिल्छ हजुर।
हजुर। र ससाना बच्चाहरू जसलाई चाहिँ हरेक हुन्छ नि अब मौसममा जाडो मौसम परिवर्तन हुँदा र जाडो मौसममा पनि लाग्ने हुन्छ नि, उहाँहरूलाई पनि सजेस्ट गर्नुहुन्छ?
हजुर हजुर, उहाँलाई पनि दिन सकिन्छ, उहाँलाई पनि दिन सकिन्छ, बच्चाहरूलाई पनि दिन सकिन्छ होइन। सबैको डोज हुन्छ, तर त्यो डोजमा बच्चालाई पनि दिन मिल्छ यो प्रोटेक्ट गर्नको लागि।
हजुर हजुर। यो चाहिँ अहिले सबै अस्पतालहरूमा चाहिँ सर्वत्र उपलब्ध छ?
अस्पतालहरूमा एभाइलेबल छ, सबै अस्पतालहरूमा लगभग एभाइलेबल छ।
हजुर। अहिलेलाई चाहिँ डाक्टर शाह हामी फेरि पनि लागौँ अर्को कलरतर्फ।
हजुर हजुर हजुर।
एकजना मित्र आउनुभएको मैले सङ्केत पाएको छु। हेलो,
हेलो।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते।
यहाँको शुभ नाम भन्नु न।
सुस्मिता।
स्मिता भन्नुभयो,
हजुर, भोजपुरबाट।
भोजपुरबाट। अनि यहाँको के छ प्रश्न?
मेरो छोराको चाहिँ एक पछिको कानको चाहिँ प्वाल छैन, त्यसले के गर्नु मिल्छ होला?
हेलो हजुर, नमस्ते, म डाक्टर नवीन बोल्दैछु है।
हजुर नमस्कार डाक्टर साहब।
त्यो कान सम्बन्धी म परेन हजुर होइन, त्यस कारण यो प्रश्न अलिकति मिलेन मलाई एन्सर गर्न होइन। छाती सम्बन्धी केही छ भने भन्न सक्नुहुन्छ है।
हजुर।
कान सम्बन्धी त अर्को कुनै डाक्टर साहब आउनुहुन्छ उहाँसँग।
हजुर, आजको हाम्रो टपिककै परेन यो चाहिँ स्मिताजी
हजुर
ए
है।
हजुर
हस्, धन्यवाद।
हस् हस्, thank you.
हजुर हजुर
हजुर, आज स्टुडियोमा मसँग हुनुहुन्छ chest physician doctor Naveen Prakash Shah. Doctor Shah, हाम्रो यो छातीलाई स्वस्थ राख्नलाई हामीले के गर्न सक्छौँ?
हजुर। हजुर, सबभन्दा पहिले त स्मोकिङ गर्नु भएन होइन। स्मोकिङ गऱ्यो भने लङ रनमा गएर त्यसले छातीलाई एफेक्ट गर्ने हो होइन।
हजुर हजुर
त्यसपछि कोल्डबाट बच्नु पर्यो, चिसोबाट बच्नु पर्यो, चिसो वेदरमा जाँदा बाक्लो कपडा लगाउनु पर्यो। त्यसपछि चिसो चिज खानु भएन, जस्तो कि फ्रिजको चिज चिसो भयो त्यो चिजहरू लिनु हुँदैन होइन। कुनै पनि चिज लिँदाखेरि त्यसलाई तातो पारेर खायो भने हामीले बच्न सकिन्छ। त्यसपछि स्मोकिङ गर्नु, त्यसपछि पल्युसनहरू छ भने त्यसमा मास्क लगाउने, पल्युसन एरियामा जाँदाखेरि या पल्युसनबाट बच्नु पर्यो। प्यासिभ स्मोकिङ हुन्छ, जस्तो कि साथीहरूले स्मोक गर्छ भने हजुर हजुर हो पर्छ हजुर हजुर।
हजुर, मैले ठ्याक्क त्यही नै सोध्न लागेको थिएँ, जसले धुम्रपान गर्नुहुन्छ उहाँलाई त असर पर्ने भइ नै हाल्यो होइन?
तर धुम्रपान गरेको मान्छेको नजिकमा गए पनि त्यो असर गर्ने हुन्छ, त्यसलाई प्यासिभ स्मोकिङ भन्छ हामीले, त्यसबाट पनि बच्नुपर्छ होइन। अनि रेगुलर भ्याक्सिनेसन्स होइन, जस्तो कि फ्लू भ्याक्सिन हुन्छ, न्युमो भ्याक्सिनहरू हुन्छ होइन, त्यो चाहिँ लगाउनु पर्ने हुन्छ।
हजुर हजुर
अब त्यो हो है, त्यो सबै गऱ्यो भने हामीले बच्न सकिन्छ, फोक्सोलाई हेल्दी राख्न सकिन्छ।
हजुर हजुर। केही उपयोगी टिप्सहरू भर्खरै हामी समक्ष राख्दै हुनुहुन्थ्यो डाक्टर नवीन प्रकाश शाहले। श्रोता, चेस्ट फिजिसियन अर्थात् छातीको विशेषज्ञ डाक्टर नवीन प्रकाश शाहको लागि के छ प्रश्न तपाईँ राख्नुहोस् हाम्रो हटलाइनमा 55 41 906 हाम्रो हटलाइन नम्बर। अहिले भने चाहिँ हामी लिँदैछौँ यो कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक। रेडियो कान्तिपुरको कार्यक्रम हेल्थ हटलाइन, जसलाई प्रायोजन गरेको छ निदान हस्पिटलले। यो कार्यक्रममा आज हामीले छातीको स्वास्थ्यबारे छलफल गरिरहेका छौँ है श्रोता। चिसो मौसम छ, यस्तो बेलामा छातीलाई चाहिँ असर परि नै हाल्छ होइन। त्यही भएर चाहिँ आज यो कार्यक्रममा हामीले निम्ताएका छौँ चेस्ट फिजिसियन डाक्टर नवीन प्रकाश शाहलाई। उहाँले केही बेर अगाडि अर्थात् ब्रेकमा जानुभन्दा अगाडि निकै नै उपयोगी टिप्स दिनुभयो। सुन्दा त कस्तो सरल तर फलो गर्न अलिकति गाह्रो हो कि के हो है। अब जस्तो पल्युसन भन्नुभयो, पल्युसनबाट बस्न एकदमै आवश्यक छ, जसको लागि चाहिँ मास्कको प्रयोग गर्नुहोस् भन्दै हुनुहुन्छ।
हजुर हजुर, मास्कको प्रयोग गर्नुपर्छ।
हजुर हजुर। र त्यसै गरिकन चाहिँ अभोइड स्मोकिङ भन्दै हुनुहुन्थ्यो।
हजुर।
र अहिले चाहिँ गुड न्युज के भन्दाखेरि भ्याक्सिनहरू चाहिँ उपलब्ध छ यहाँ है।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ एकदम is very easy, जो व्यक्तिलाई एकदमै धेरै रुवाखोकी लागिरहन्छ उसले चाहिँ त्यसबाट चाहिँ बच्न सक्छ है।
हजुर, रुवाखोकी लागि। हजुर, त्यो बच्न सक्छ। इभन निमोनियाबाट पनि बचाउन सक्छ। निमोनियाको भ्याक्सिनहरू पनि आउँछ, जस्तो कि न्युमो भ्याक्सिन, निमोकोकल, सबभन्दा बढी निमोनिया हुने निमोकोकल इन्फेक्सनबाट नै हो होइन। त्यसबाट बचाउनको लागि पनि न्युमो भ्याक्सिनहरू एभाइलेबल छ होइन। फ्लू भ्याक्सिन पनि एभाइलेबल छ होइन। अब न्युमो भ्याक्सिन त once in a life time लगाए पनि हुन्छ होइन, त्यस्तो छ।
हजुर,
अनि फ्लू भ्याक्सिन चाहिँ एभ्री इयर नर्मली अक्टोबर नोभेम्बरतिर आउँछ होइन, त्यो बेलामा लगाउनु पर्ने हुन्छ।
ठ्याक्कै यो सिजनल चेन्ज हुने बेलामा।
हजुर, सिजन चेन्ज अक्टोबर नोभेम्बरतिर हाम्रो यो नर्दर्न हेमिस्फियरको लागि आउने गर्छ होइन।
हजुर। निमो भ्याक्सिन भन्नुभयो, यो एकचोटि लगाए पुग्छ भनेर होइन, यसमा कुनै एज बार छ के छ?
हजुर, यसमा एज बार खासै छैन होइन, जुन एजलाई नै दिने हो होइन। अनि once in a life time, पछि बुस्टर डोज पनि कहिलेकाहीँ लगाउनु पर्न सक्छ, तर नर्मली एकचोटि लगायो भने यो प्रोटेक्सन चाहिँ गरिरहेको छन् है, त्यस्तो छ।
ए अहिले भने चाहिँ डाक्टर शाह, हामी फेरि पनि हाम्रो हटलाइनतर्फ नै लागौँ है।
हजुर।
5541906 मा एकजना मित्र आउनुभएको छ, आफ्नो प्रश्न लिएर कुराकानी गरौँ हामी उहाँसँग। हेलो, हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते। म यता वसुन्धराबाट केशर राई हो।
केशरजी, हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु।
के छ हजुरको प्रश्न?
मेरो त्यो छातीको लेफ्ट साइडतिर मेरो पनि त्यसै दुखिरहने हुन्छ जहिले, त्यो बढी जसो चाहिँ यो तलमल हुँदा चाहिँ अलि बढी नै दुख्छ।
हजुर। हजुर, के हुँदा बढी दुख्छ?
यो त्यतिकै बसिरहँदा त दुख्दैन, तर यो अलिकति चलमल गर्यो यताउता दायाँ बायाँ त्यस्तो गर्दा अलिक बढी दुख्छ।
हजुर, चलमल गऱ्यो भने दुख्ने गर्छ। हजुर। हजुर, अरू केही समस्या छ छातीमा कि दुख्ने मात्रै हो हजुरको?
त्यो दुख्ने मात्र हो। त्यो खै चेक गर्दा नि अस्ति म एकचोटि चेकअप पनि गराएँ, त्यति बेला त खासै डक्टरले केही छैन भन्नुभयो, तर यो दुखेको चाहिँ धेरै भइसक्यो, लगभग 5-6 वर्षै भइसकेको छ।
खोक। हजुर। हजुर, 5-6 वर्षदेखि टाइम टाइममा दुख्छ कि सधैँ दुख्ने गर्छ जस्तो कि?
त्यो टाइम टाइम कुनै कुनै बेला चाहिँ अलिक साह्रै गरी दुख्ने हुन्छ, तर त्यो सधैँ नै दुखिरहन्छ बिस्तारै त्यो।
हजुर, सधैँ नै दुखिरहेको छ। अनि यो कहिलेकाहीँ दुखाइ अलिक बढी पनि हुन्छ, सिभियर पेन हामी भन्छ, त्यस्तो पनि हुन्छ कि जस्ट माइल्ड पेन, साधारण पेन मात्रै हो, साधारण दुखाइ?
हजुर, यो कहिलेकाहीँ चाहिँ अलिक बढी नै हुने गर्छ कि।
हजुर हजुर। अब यो चिसोले या मा बढ्ने त्यस्तो त छैन नि यो दुखाइ हजुरको कि?
छैन, त्यो चिसो त्यो गर्मी मौसममा पनि त्यस्तै हुन्छ, चिसोमा पनि त्यो त्यस्तै भइरहेको छ।
त्यो चाहिँ छैन। हजुर। अनि सास लिँदा बढी दुख्ने या खोक्दा बढी दुख्ने त्यस्तो पनि छैन?
छैन।
छैन। यो चल गर्दा यताउति गर्दा हातखुट्टा हातहरू चलाउँदाखेरि दुख्ने गर्छ त्यसो भन्नुभयो।
हजुर, त्यो हातहरू अलिकति यताउता चलमल हुँदा चाहिँ अलिक बढी दुख्ने हुन्छ कि त्यति।
हजुर। हजुर हजुर। अब यो के हो भने हजुरको हाम्रो छातीमा डिफ्रेन्ट अर्गन्सहरू हुन्छ, जस्तो कि मुटु भयो, फोक्सो भयो, हड्डी, मासु, नसा, यो सबैले छाती बनेको हो होइन।
हजुर
अब मुटुको दुखाइ भयो भने हामीले सिरियस पेन मान्नुपर्ने हुन्छ र त्यसको लागि तुरन्त उपचार गर्नुपर्ने हुन्छ। या फोक्सोको बाहिर प्लुराहरूको पेन छ भने त्यसको लागि हामीले के कारण हो त्यस्तो पत्ता लगाउने। तर हड्डी, मासु, नसाको दुखाइले हामीले धेरै सिरियस लिनु पर्दैन होइन। र यो हजुरको पेन पनि माइल्ड हो, कहिलेकाहीँ मात्रै अलिक बढी दुख्ने गर्छ होइन।
हजुर,
अब यो हड्डीको कमजोरी, मसल स्पाजम भन्छन्, त्यसले पनि दुख्न सक्छ होइन। त्यसको लागि मसल रिल्याक्सन ट्याब्लेटहरू हुन्छ। अनि अब हट वाटर ब्यागले सेक्ने सबभन्दा राम्रो उपचार यसको यही हो, यसबाट पनि कम गर्न सकिन्छ यसलाई होइन। अनि त्यो पनि तर कुनै कुनै बेला बढी दुख्यो भने मसल रिल्याक्सन ट्याब्लेट या कहिलेकाहीँ भिटामिन डीको कमीले पनि दुख्न सक्छ, त्यस कारण भिटामिन डी सप्लिमेन्ट, अब त्यो के हो होइन, यसो एकचोटि जाँचसाँच गरेर भिटामिन डी पनि कमी छ भने त्यसबाट त्यो सप्लाई गर्नुपर्ने हुन्छ, त्यो लिनुपर्ने हुन्छ होइन। त्यो चिजहरू छ। तर माइल्ड पेन छ, कहिलेकाहीँ हुन्छ भने त्यो धेरै सिरियस त्यसलाई हामीले लिनु हुँदैन होइन, त्यो बिस्तारै कम हुँदै जाने हो। सर्टेन फिजियोथेरापीहरू हुन्छ यसको लागि होइन, त्यो टेक्निकहरू पनि तपाईँले फिजियोथेरापिस्ट कहाँ गएर के के छ, त्यो कसरी एक्सर्साइज गर्ने त्यो पनि सिक्नुपर्ने हुन्छ, त्यो चिज हो। अनि हट वाटर ब्यागले सेक्ने, कहिलेकाहीँ धेरै पेन भयो भने मसल रिल्याक्सेन्टहरू लिने, त्यो चिजहरू गर्न यसमा सकिन्छ। हजुर।
हस् त हुन्छ।
हस् हजुर।
हजुर केशरजी, आफ्नो प्रश्नको लागि धेरै धेरै धन्यवाद। वसुन्धराबाट उहाँले हामीलाई फोन गर्नुभएको थियो। चेस्ट फिजिसियन डाक्टर नवीन प्रकाश शाहको लागि अर्को एकजना कलर पनि आउनु भइसकेको छ, हामी फटाफट उहाँसँग कुराकानी गर्न चाहन्छौँ। कार्यक्रममा धेरै समय बाँकी छैन। हेरौँ को मित्र आउनुभएको। हेलो
हजुर।
हेलो,
हजुर नमस्कार।
नमस्कार। यहाँको रेडियो सेट फटाफट बन्द गर्दै हाल्नुहोस्।
हजुर हजुर।
यहाँको शुभ नाम?
हजुर म सन्तोष रामेछापबाट।
सन्तोषजी, के छ यहाँको प्रश्न? फटाफट राख्नुहोस्, धेरै समय बाँकी छैन।
ए ए हुन्छ डाक्टर साहब नमस्कार।
नमस्ते हजुर।
डाक्टर साहब म पहिलादेखि छातीको बिरामी,
हजुर।
पछि जचाउँदै गएपछि टिबी देखियो।
हजुर।
अब यो टिबी चाहिँ अब मलाई त टिबी भयो, टिबी अब अरूलाई नसर्नको लागि मैले के के गर्नुपर्छ डाक्टर साहब?
हजुर। हजुर, अब हजुरले टिबी भन्नुभयो, टिबी पनि अब डिफ्रेन्ट हुन्छ, सर्ने पनि टिबी हुन्छ, नसर्ने टिबी पनि हुन्छ। हजुरलाई टिबी कहाँको, कुन अङ्गको, फोक्सोको भयो कि?
छाती फोक्सोको टिबी।
फोक्सोकै टिबी छ हजुर होइन। अनि खकारमा जाँच्दाखेरि टिबी पोजिटिभ देखेको थियो, ब्याक्टेरिया पोजिटिभ।
हजुर,
हजुर, अब हजुरलाई अब कति महिना भयो यो टिबी भएको, कति थाहा पाएको?
भर्खरै पत्ता लागेको।
भर्खरै। अब खकारमा छ भने नर्मली एक महिनासम्म हामीले मास्क लगाउनु पर्ने हुन्छ होइन।
हजुर
घरको अरू मान्छेहरूलाई पनि मास्क लगाएर राख्नुपर्छ। सकभर बच्चाको नजिकमा जानु हुँदैन, बच्चालाई चाँडै यो इन्फेक्सन हुनसक्छ टिबीको होइन, त्यो गर्नुपर्ने हुन्छ।
हजुर
अनि एक महिनापछि तपाईँको लगभग इन्फेक्सन त्यो घट्ने अट्छ र त्यसपछि तपाईँको खकार पनि नेगेटिभ आउँछ होला होइन, टेस्ट गऱ्यो भने।
हजुर,
तर एक महिनासम्म हजुरले मास्क लगाउने, बच्चाको नजिकमा नजाने, घरको अरू व्यक्तिहरूले पनि मास्क लगाउनु पर्ने, त्यो चाहिँ गर्नुपर्ने हुन्छ हजुरले इन्फेक्सनबाट बच्नको लागि।
हुन्छ डाक्टर साहब। अनि यो अरू यो एमडिआर भन्ने अहिले सुनिरहेको छु, यो के हो डाक्टर साहब यो भने?
हजुर, हौ हजुर, एमडिआर भनेको यो पनि टिबी नै हो होइन, मल्टी ड्रग रेसिस्टेन्ट टिबी भन्छ हामीले होइन। अब यो मल्टी ड्रग रेसिस्टेन्ट भनेको यो नेचुरल टिबी होइन कि हामीले क्रिएट गरेको टिबी हो होइन। अब पहिला हामीले औषधि दिए, औषधि रेगुलर लिएन, त्यसपछि फेरि अब त्यो रेसिस्टेन्ट भयो, रेगुलर लिएन, या कहिलेकाहीँ रेगुलर लिँदा लिँदा पनि हुनसक्छ।
हजुर
अनि एमडिआर टिबीको बिरामीको कन्ट्याक्टमा गएर पनि हुनसक्छ। अहिले त हाम्रो ऊ अनुसार 2.2% टिबी डायग्नोसिस भएकोमा नेपालमा चाहिँ एमडिआर टिबी देखिरहेछ, एमडिआर टिबी नै देखिरहेछ होइन।
हजुर,
सो यो प्राइमरी पहिला सुरुमा पनि हुनसक्छ होइन। त्यस कारण यसबाट पनि यो हो कि होइन भन्ने अब सुरुमा त हामीले टिबी हो भनेर टिबीको औषधि दियो, त्यसको रिस्पोन्स हेऱ्यो, यदि रिस्पोन्स राम्रो छैन भने हामीले अरू जाँचहरू जस्तो जिन एक्सपर्ट हामीले भन्छ, जिन एक्सपर्ट गरेर त्यसमा रिफाम्पिसिन सेन्सिटिभ छ कि छैन, यदि छ भने त्यो प्राइमरी टिबी नै भयो, त्यो एमडिआर भएन होइन।
ए
तर रिफाम्पिसिन रेसिस्टेन्ट आयो भने त्यसलाई हामीले एमडिआर टिबी भनेर गर्छौँ र एमडिआरको ट्रिटमेन्ट हामीले दिनुपर्ने हुन्छ।
हजुर, यसको औषधि नि निःशुल्क पाइन्छ डाक्टर साहब?
यसको औषधि पनि निःशुल्क पाउँछ, तपाईँले केही पैसा पनि पाउनुहुन्छ। एमडिआर टिबी भयो भने त्यो हेल्थ सेन्टर जान आउनको लागि सर्टेन एमाउन्ट्स पनि हामीले दिने गर्छौँ होइन बिरामीहरूलाई होइन।
हजुर,
त्यो छ, राम्रो उपचार छ हामीसँग, यसको राम्रो प्रोग्रामहरू चलिरहेछ नेपालमा।
हस् डाक्टर साहब, हस्, thank you.
हजुर, हस् हस्।
सन्तोषजी, आफ्नो प्रश्नको लागि धन्यवाद र उहाँ नै हुनुहुन्छ हाम्रो आजको लागि अन्तिम कलर। कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। आज चाहिँ हाम्रो स्टुडियोमा chest physician doctor Naveen Prakash Shah हुनुहुन्छ। यो कार्यक्रम हेल्थ हटलाइनमा जाँदा जाँदै अन्त्यमा गएर डाक्टर शाह, तपाईँ हाम्रो श्रोतालाई विशेष केही सन्देश दिन चाहनुहुन्छ?
हजुर, अब फोक्सोको लागि मेनली अब त्यही कोल्ड चिजहरू नखाने होइन, प्यासिभ स्मोकिङसँग पनि बच्नु पर्यो। साथीहरू स्मोक गर्छ भने तिनीहरूलाई क्विट गर्न भन्ने होइन, आफू पनि स्मोक नगर्ने होइन, बाक्लो कपडा लगाउने, मास्क लगाउने, पल्युसन्समा बाहिर जाँदाखेरि पल्युसनबाट बच्नु पर्यो, मास्क लगाउने होइन।
पल्युसनबाट बच्नु पर्यो। हजुर।
अनि टाइम टाइममा खोकीहरू लाग्यो या ज्वरोहरू आयो भने हेल्थ एडभाइसहरू लिने होइन, अनि भ्याक्सिनहरू लिने। त्यही छ हाम्रो यो चेस्टको इन्फेक्सनहरूबाट, निमोनियाबाट बचाउनको लागि उपायहरू होइन।
हस् त, thank you so much. आज आफ्नो अमूल्य समय यहाँले हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हजुर, तपाईँहरूलाई पनि Thank you. हाम्रो यो केही एडभाइसहरू पाएर केही बिरामीहरूले पक्कै नै लाभान्वित भयो होला होइन, यसको लागि टाइम दिनुभएकोमा हजुरहरूलाई पनि धन्यवाद है।
श्रोता, उहाँ हुनुहुन्छ chest physician doctor Naveen Prakash Shah. उहाँलाई तपाईँले भेट्न सक्नुहुन्छ निदान हस्पिटल, पुलचोक, ललितपुरमा। आजलाई हाम्रो यो कार्यक्रममा हेल्थ हटलाइनमा यति नै भन्दै म तपाईँलाई नववर्ष 2017 को हार्दिक मङ्गलमय शुभकामना दिँदै आफ्नो स्वास्थ्यको राम्ररी ख्याल राख्नुहोला भन्न चाहन्छु। हस्त, बाई।